सबैजनामा आज चाहिँ हामी झापा जाँदैछौँ दिदीको घर। दिदीलाई छोड्नुको लागि पछाडि छ दिदी बहिनीहरू। अना तिमीहरू के हो चुपचाप लागेर बसेको? हाई हल्लो पनि छैन त।
हेलो, हामी भेनाले गाडी कुदाएकोमा एकदम इन्जोय गरेर बसिरहेको छौँ।
आज चाहिँ झापा गएर दिदीलाई छोडिदिइराख्ने। अस्ति हामी सँगै पोखराबाट घुमेर आएको, अनि आज हामी पनि झापामा बसेर भोलि घर फर्किन्छौँ।
यिनी हो पाउपाती
कन्काई माई पुल आइपुग्यौँ हामी।
उहाँ
चाहिँ झापा जाँदैछौँ दिदीको घर। यता चाहिँ छ माई खोला, माई नदी भन्छ कि खोला हो, माई खोला, जय माई खोला।
माई खोला जय भगवती।
पहिला मलाई यो माई खोलाको यो पुल कत्ता लामो लाग्दैन थियो, उता उता पश्चिमतिर नहिँड्दाखेरि। अहिले त ठिकै लाग्छ उता उताको बाटो पनि। हामी चाहिँ देवने पुल आइपुग्यौँ। हाम्रो दिदीको घर चाहिँ झापा भद्रपुर चाराली चोकमा पर्छ। अब चाहिँ घर आइपुग्नु आइपुग्नु लाग्यौँ।
यो वर्षादेखि नै चालु
यहाँनिरको यो भुइँको धानबारी चाहिँ साह्रै राम्रो छ नि, फराकिलो गहिरोमा।
तर यही बाटो जान्छ अब पिच रोड पछि त्यो कालेको काम
हामी किचकपत प्रवेशद्वार गर्दैछौँ, दिदीको घर जाने बाटो हिँड्दैछौँ। अघि चाहिँ हामी यता चाराली चोकबाट आएको। यो चाहिँ हाम्रो दिदीको घरभित्र पस्ने बाटो। यहाँनिर चाहिँ बगैँचाहरू छ, लिचीको बोट छ। अब पछि वैशाख जेठमा लिची मजाले फल्छ। यता बगैँचाहरू थुप्रो छ, तुलसीको मोठ, यता फुलहरू, अनि यता प्लान्टहरू, थुप्रो प्लान्ट छ हाम्रो दिदीकोमा पनि। अस्ति दिदीले 4-5 वटा लगिदिनु भयो, अनि मैले सारिराखेको छु। यो प्लान्ट त कस्तो राम्रो हरियो भइराखेको रहेछ हौ। अनि यहाँ पनि प्लान्टहरू छ, यता पनि छ प्लान्टहरू। खै के के हो प्लान्टको नाम चाहिँ। हो यो चाहिँ मैले पनि लगेको छु, अहिले ठुलो हुँदैछ मेरोमा पनि। हाम्रो दिदीले पनि फुलहरू चाहिँ स्याहार्छ राम्रैसँगले, कहाँ कहाँबाट खोजी ल्याउँछ, मागी ल्याउँछ, किनी ल्याउँछ। अहिले यतिखेर त हरियो लक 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 भइरहेको छ। यो कस्तो राम्रो है, रातो खालको पिँडालुको पत्तावाला रहेछ हौ। बारीभरि प्लान्ट फुल। अब सयपत्री चाहिँ कतिको छ हौ यसपालि तिहारको लागि। ड्रागन फ्रुटहरू छ अलिअलि। ल अकबरे खोर्सानी फल्दै रहेछ, बैगुन। ए बारी भएपछि के के हुन्छ हुन्छ है। यो चाहिँ यसको नाम त के पो बिर्सेँ हौ, मेवा, चिप्ले भेन्डी। अनि यहाँनिर कागतीको बोट छ होइन, सबै गिरौलाले छेकिदिएछ। यो कागती चाहिँ हिउँद बर्खै मजाले फल्छ। अस्ति दिदीले एक झोला लगिदिइसक्नु भएको छ घर। मे उता जाए, म तिमीहरूलाई यहाँ फोटोमा भिडियोमा निकालिदिँदैछु। एउटै कलरको पो छ त हौ। अब यो दुइटा त जम्लिया पो रहेछ हौ। यहाँ चाहिँ हाम्रो दिदीको बाख्राको खोर, यहाँ बाख्रा, खसी, पाठा, बोका सबै छ अहिले। यो चाहिँ माउ रहेछ, माउ।
यहाँ चाहिँ सबै लिचीको बगैँचाहरू छ हाम्रो दिदी भेनाको, थुप्रो छ। अहिले त यहाँ लिचीको खेती नै गर्नुभएको छ। कोही ठुलो ठुलो रुखहरू छ, कोही हुर्किँदैछ। हामी त यहाँको लिची खाएको चाहिँ 2-3 वर्ष भइसक्यो। दिदीले फल्नु बित्तिकै अरू त सबै ठेक्का गरेर बेच्नुहुन्छ, अनि हामीलाई पठाइदिनुहुन्छ धरान जहिले पनि 2-3 कार्टुन हामीहरूलाई, मलाई, साइली बहिनीलाई, बाबाहरूलाई पठाइदिनुहुन्छ दिदीले। दिदीको यहाँ लिची बारी हो यो चाहिँ, सबै माथिसम्म छ सबै। यो बारीमा चाहिँ पहिला खेतहरू थियो, धानहरू रोप्नुहुन्थ्यो, अहिले त सबै दिदीले लिची रोप्नु भएको छ। कस्तो मिठो छ यहाँको लिची, ठुलो ठुलो दाना हुन्छ, रसिलो छ। अहिले त सबै लिची खेती गर्नुभएको छ दिदीले। पानी पर्ला जस्तै भइरहेको छ त हौ, गडङ गुडुङ पो गरिरहेको छ हौ यता त। अब माथिसम्म छ। अनि यो सबै लिचीको बोटहरू हो। यहाँ सबै दिदीले त अहिले लिची खेती गर्नुभएको छ। मजाले फल्छ यो लिची अब पछि वैशाख जेठतिर। यहाँ पनि कागतीको बोट छ। यो कागतीको बोट चाहिँ अलिक सानो छ, पल्लोपट्टि अलिक ठुलो छ। यो कागतीहरू चाहिँ 12 मासे नै हुन्छ, अनि पछि पाकेपछि चाहिँ र पहेँलो के सुन्तला जस्तै हुन्छ, भित्र त्यति साह्रो दाना पनि हुँदैन, रसिलो हुन्छ। यो चाहिँ किचन। हामी चाहिँ दिउँसो 1 बजी आइपुगेको। अनि यहाँ दिदी र बहिनीले चाहिँ खाना पकाउँदैछ। अघि दाइले यहाँ कुखुरा काटिदिनु भएको छ, कुखुराको मासु पकाउँदैछ साइली बहिनीले। अब 2 भइसक्यो, कतिखेर खाना खानुपर्ने हो हामी। के यो आलुको चाहिँ अचार बनाउने?
म भुटेर खाने दही आलु भात।
ए
आज म खान्न बहिनी।
अब यो माछा कतिखेर तार्नु? त्यस हाम्रो त्यहाँ दिदीको घरमा अब पार्टी हुँदैछ। दिदीलाई छोड्नु आएको हामी चाहिँ अब झापामा आएर दिउँसै अन्डा बियर खाँदैछौँ।
अर्नाले दाँत दुखेको सन्चो हुन्छ कि?
मासु भुटो यति हो भुटेको, पुग्छ यतिले हामीलाई।
बस भयो भयो नि त ल।
पानी आयो, मजा आयो झापामा पानी आएर। गाडाङ गुडुङ गरेर पो उडाइदियो जस्तै भयो त। हाम्रो दिदीको घर अगाडिको रोडको यो बत्तीहरू कति राम्रो बल्छ, बेलुका भएपछि झिलिमिली हुन्छ। हेर नातिनी, हाई भन्, हाई। यताबाट चाहिँ किचकपत जान्छ। बेलुका चाहिँ यो रोडमा बत्ती बालिदिएकोले झिलिमिली भएर कस्तो राम्रो हुन्छ क्या। गुड मर्निङ सबैजनामा। अहिले चाहिँ म झापामा छु। हिजो हामी चाहिँ दिदीको घर आएको थियौँ, दिदी बहिनीहरू सबैजना दिदीलाई छाड्नुको लागि दिदीको घरसम्म। अब चाहिँ हामी उठेर रेडी भइसक्यौँ माथि चाराली चोकमा। अब त्यहाँ पाउ पाथिभारा आमाको दर्शन गर्दै हामी घर जान्छौँ आज। छ लु हाम्रो सुशील भेनाको बारीमा फलेको अम्बक कति धेरै फलेको त भेना, मान्छेले खानु पाएको छैन, तपाईँ चाहिँ सबै मल बनाएर अम्बकको। श्री पाउ पाथिभारा उत्तरगङ्गा प्रवेशद्वार पर्यटन प्रवर्धन समिति। हामी चाहिँ पाउ पाथिभारा माताको दर्शन गर्न आइपुग्यौँ। अब यहाँ साइडमा अलिक पर खोल्दा नि हुन्छ होला जुत्ता। श्री पाथिभारा माता की जय। पाथिभारा माताले सबैको कल्याण गरून्, रक्षा गरून्, सबैको मनोकामना पुरा गरिदिउन्। पाथिभारा आमाप्रति आस्था विश्वास र भरोसा छ आमा, टुट्न नदिनुहोस्। हजुरको कृपा सदा बनिरहोस्। सही मार्गदर्शन गरिदिनुहोस्, सही कर्म गरेर खाने बाटो देखाइदिनुहोस्। हजुरप्रतिको आस्था विश्वास र भरोसालाई टुट्न नदिनुहोस्। जय आमा पाउ पाथिभारा। ल आज हामी पनि पाउ पाथिभारा दर्शन गर्न आएको पुगेको छौँ। हामी बुढाबुढी र दुईजना बहिनीहरू छ। आज हामीलाई आमाले दर्शन गर्नुलाई जुराइदिनु भएको छ। यहाँ हुनुहुन्छ सरस्वती माता, गणेशजी। पाउ पाथिभारा माता की जय। माताको आशीर्वाद, माताको कृपा सदा बनिरहोस्। हे परमेश्वरी पाथिभारा आमा। यहाँ हुनुहुन्छ श्री पाथिभारा माताको मुख्य मन्दिर। अनि कान्छी त्यो चुनेरीहरू सबै यहीँ चढाउने हो क्या हामी।
यहीँ हो। यति यसो चुन्नी लगाइदिनु।
माथिबाट यसरी सट्ट घुमाएर।
हे मा, हे माता, जय मा, हे मा।
यता चाहिँ घन्टीहरू, धाजा, डोरीहरू लगाउने ठाउँ। जानु नि हौ पूजा गर्नु, मैले त्यहाँ गरिसकेँ त अनि के न उभिरहेको, सबै आफूले गर्दा पनि भयो त। यता चाहिँ धुप बाल्ने ठाउँ। आमामामा बाँदरहरू बिचरा हेर न, मूर्ति नै चाटेर खाँदैछ है। हेर न कान्छी, चामलहरू उठाएर खाएको, मूर्ति चाटेको हेर न, कति माया लाग्दो।
त्यो बाल्दैन नि धुप।
हौ त्यो अब उतापट्टि यहाँ परेवा।
उनीहरूलाई केरा सेरा ल्याइदिनुपर्छ नि त।
धुप पनि यहीँ है।
हामी चाहिँ पाउ पाथिभारा आमाको दर्शन गरेर अब चाहिँ घर फर्किँदैछौँ।
हामी दिदीको घर पुगिवरी अब पाथिभारा आमाको दर्शन गर्दै घर जाँदैछौँ। पाथिभारा आमाले सबैको रक्षा गरून्, कल्याण गरून्। पाथिभारा आमाको सधैँभरि जय होस्।
अरू सर्प होइन, हर हर महादेव।
हर हर महादेव।
नपक्ड्नु, हर हरे होला नि यो त।
नगर्नु न, यो त हर हरे हो, हर हर हो,
हर हरे सर्प कति पछि देखेँ मैले।
त्यही त।
ल है महादेव। यो पनि उयो हुन्छ, करेन्ट हो कि हर हरे हो? करेन्ट। ल ल ल, आफ्नो ठाउँमा आफ्नो बाटो जानु। जुत्ता
हामी चाहिँ झापाबाट फर्किँदै गर्दा बिहानको खाना चाहिँ दमकमा खाँदैछौँ। यो मेरो बुढो खाना खानु, मेरो बुढोको खाना चाहिँ है खसीको मासु झोल हालेको।
गोबिनहरू भेटा कहाँ हो तपाईँ चाहिँ?
यता साइली बहिनीको कुखुराको मासुसँगको खाना, अनि कान्छी बहिनीले चाहिँ
भोलि उयो गरेर भोलि हाम्रो मिटिङ छ, मिटिङलाई एटेन्ड गरेर
चाउमिन मात्रै खाएको। लु अब हामी खाना सुरु गरौँ।
खानासाना खाएर जानु पर्ला